हेलो एभ्रिवान, नमस्कार, स्वागत छ अनि आजको मेरो नयाँ भिडियोमा। I hope तपाईँहरू सन्चै हुनुहुन्छ होला। अनि म चाहिँ हल्का घाँटी दुखेको छ रातभरि डान्स गरेकोले, अनि अरू त सबै ठिकै छ। अहिले चाहिँ एकदमै राति भइसकेको छ होइन।
हजुर।
अनि अहिले चाहिँ हामी हाम्रो काम सकेर चाहिँ घर जाँदैछौँ, ड्युटी सकेर।
जसमी जसमी जसमी
हेर्न दिनभरि चाहिँ म एक्लै पसलमा एक्लै भएन, सघाउने मान्छे कोही छैन। तिहारको बेलामा मान्छेहरू कति धेरै हुन्छ।
काउ भनेर
अनि जब म घर जाने बेला भयो नि त्यसो बेला लिनु चाहिँ आइपुग्छ केटाकेटीहरू। हेर्नु न कतिजना छ यो, खानु चाहिँ ठिक्क आइपुग्छ। जस्मिन आउने बित्तिकै एउटा घाटा बनाइदिइहाल्यो। मैले बल किनी मागेर बल किनिदिएको छु उसलाई। जस्मु यता र मामा राति हुँदा दाउरा लिएर जस्मु हिँड हिँड, टोपी उसको चाहिँ आँखा पक्कले भेटेर यत्रो यत्रो आँखा सुनिरहन्छ। अनि साथीहरू होइन, मैले भ्लग पनि ल्याउनु पाएको छैन किनकि अहिले तिहार चलिरहेको छ, त्यसैले पसलतिर पनि बिजी। अनि फेरि के अरे राति राति हुँदो नाच्नु क्या, हामी डान्सहरू प्रोग्रामहरू लिएर कता कता हिँडिरहेको छौँ। अनि रातभरि बस्यो, बिहान खेर फर्क्यो घर, अनि एक घन्टा 2 घन्टा सुत्यो, अनि त्यसपछि फेरि पसलतिर कुदो।
अनि सुत्यो दिनभरि
उनीहरू त सुत्नु पाउँछ नि दिनभरि, उनीहरू घरमा बस्ने मान्छे, अब त यता आउनुपर्छ। अनि त्यही भएर अब अहिले राति स्टार्ट गर्दैछु भिडियो चाहिँ। साथीहरू माइन्ड नगर्नु होला, अब आज के हुन्छ भिडियो कस्तो हुन्छ त्यही नै देखाउने छु, जस्तो छ त्यस्तै हेरेर चाहिँ तपाईँहरूले माया गरिदिनु होला, अन्तिमसम्म भिडियो हेरिदिनु होला।
प्रतिक्रिया दिनु होला होइन।
अनि कान्छी डल्ली, म चाहिँ कति नअग्लो जस्तो डल्ली भन्ने छु अरे कि।
हजुर भन न, झन् तपाईँ जति हुन जसिना
अब हामी चाहिँ घर जाँदैछौँ।
टुई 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 जस
अनि अब घर गएर के आज के को मासु थाहा छैन,
मासु त पाउँदैन होला, आन्द्रा जस्तो लाग्छ नि।
हाम्रो घरमा फेरि सुँगुरको मासु भन्ने कुरो यति धेरै छ। अनि साथीहरू म चाहिँ आज काग तिहारको दिन चाहिँ
आज काग तिहार हो र? ल भोलि पो जस्तो लागेको छ।
भ्लग बनाउँदैछु। सबै कागे साथीहरू, कालो कालो मेरो ब्ल्याक साथीहरूलाई चाहिँ काग तिहारको शुभकामना भन्न चाहन्छु। अब होइन हाम्रो चाहिँ यहाँ पसलको वाइफाईहरू पनि क्या सबै चट्याङले हानेर बिगारिदिएको छ। अहिलेसम्म वाइफाई चलाउनु पाएको छैन, डाटा पनि राम्रो चल्दैन, ठुलो पानी परेदेखि घरिघरि छिमेकीको वाइफाई चोर्नु गइन्छ, चोरेर चलाउनु,
पासपोर्ट फेरि
अनि फेरि पासवर्ड चेन्ज गरी 100 रुपियाँ। मैले एउटा कुरा भन्नै बिर्सेँ साथीहरू, मेरो घाँटीमा के देख्नु भएको छ यहाँ तिनवटा यी भएको आइफोन छ नि मसँग, आइफोनदेखि भ्लग बनाउँदैछु म। तर फेरि गाउँमा चाहिँ यस्तो हुँदो रहेछ क्या, फेरि आइफोन धेरै समस्या हुँदो रहेछ, के अरे नेट चल्दैन रहेछ मजाले, डाटा पनि त्यो बानी नभएर अरे भन्छ। अनि वाइफाई पनि राम्रो नचल्दो रहेछ।
बानी गराउनु पर्यो।
ओ my God, तर म के भन्नु त, तर भन्दिनँ यस्तो कुरा भन्दिनँ। ल हेर्दै गर्नु होला। राति भइसक्यो, कुत कुत केटी कुत कुत
कस्तो कस्तो
बोक्नु परे। घर आइपुग्यो सर्लक्कसँगले, गीत बजाउँदै बसिएको छ। मिला है तपाईँको ढाका टोपी देखाउनु देखाउनु एउटा त्यो हाम्रोमै झिकेको थियो नि एउटा, देखाउनु त हो, त्यो ढाका टोपी सक्यो क्या दोकानदेखि फेरि ल्याउनु मन। सर्लक्कसँगले अब बत्ती बालौँला। वाउ। अनि मेरो कोठाको हालत हेरौँ यहाँ, यस्तो छरपिष्ट छ, यस्तो छरपिष्ट छ, हेर्नु न यहाँ सामानको हालत लथालिङ्ग छ, यस्तो छ। यो कति दिन भयो सफा नगरेको पनि यस्तो छ। तर आज खुसीको कुरो, हजुर मम्मी खोइ त साथी, हजुर आमै। अनि मिजाबै सन्चै हुनुहुन्छ?
यति बेला
कसको धान झार्नु खेताला?
होइन यहाँको के खलेर
ए के गरेको गाइजहरू
सुन्ने त्यो गरेर काटेको अहिले आफै भनेको
हो? अनि आज चाहिँ खुसीको कुरो कुखुराको मासु, अन्त चाहिँ ढिँडो पाक्दैछ हाम्रो घरमा रहेछ।
खुसीको कुरो भन्दा खुसी लाग्ने के हो?
आज चाहिँ हामी के अरे कुखुराको मासु र ढिँडो खाने होइन त मिजाबै?
हो
मनपर्छ पर्दैन?
लाज लाग्यो होइन?
के ला
मनपर्छ पर्दैन ढिँडो र मकै के अरे मासु?
नाना
उनीहरू चाहिँ चिप्स खाँदैछ, तर मलाई अह नो खानु।
जे यो के हो यो
हेर्नु त यस्तो छ स्वार्थी, हेर्नु त स्वार्थी संसार भनेको यही रहेछ। म चाहिँ उनीहरूको लागि हरेक थोक गरौँ, ए यो लाउँछ कि यो खान्छ कि भन होइन, अलिकति एउटा चुकामा खानु पनि उनीहरूलाई सम्झ्यो।
पायो पायो पायो।
लास्टमा उनीहरूले यत्रो चिप्स खाँदैछ र पनि नो नो म्याचिङ अरे, मेरो नामै छैन।
अघि आउने बेला हामीलाई आउने बेला खानु नखाने मन पर्दैन भन्छ नि, यहाँ आउँदाखेरि मन मागेर मन पर्दैन भनेर।
हेर्नु त है, उनीहरू मात्रै गम गम खाइरहेछ। Just joking. अब हामी ए के हो जाँदा नानीमा पर जाँदा कतिको पाकेको छ पाएको छैन, नत्र म कोठाहरू सफा गर्दा गर्दा ठिक्क पाक्छ होला नि खाने। दादा
तरकारी त पाकिसक्यो होला, ढिँडो मात्रै पाक्नु होला।
हो ए ल, म ढेँडो र भात पाक्ला।
होला अघि
जाउँ सबैजना किचन है, जाउँ। अब हामी किचन जान्छौँ।
पागल छ र
खाना बन्दै रहेछ, मम्मीले ढिँडो पकाउनु हुँदैछ अनि बुवाले चाहिँ मासु पकाउनु हुँदैछ। अब हामी चाहिँ कोठा सरसफाइ गर्ने फर्स्टमा, अनि मात्र खाने भनेर चाहिँ निर्णय गरियो। त्यसैले अहिले बत्ती जोडेको छु मैले यहाँदेखि तुन्द्रुङ्ग माथि। अनि अब यहाँ सरसफाइ गर्ने साथीहरू होइन, अनि मात्र खाना खाने। कुचो ल्याएर त मलाई कुचो मेरो लुगा त मेरो त हिजो लगाएको, हिजो नाच्दाखेरि लगाएको लुगाहरू पनि त धोएको छैन। तिमीहरूले धोएको?
अब भरे बोलिदिनु
गिलास नि यहाँ राख्नु।
अर्को ल्याइदिन्छु ल।
ओइ तेरो काम के भने नि, यो मुनिको गिलासहरू सबै लगेर पखालेर सिनिक्क पारेर लिएर जानु। म पत्र अहिले मिलाउनु पर्दैन, अहिले ठिक त हो। मायालुलाई किन यो गुडियाले यो त यहाँ राख्नु हुँदैन, माथि नै राख्नु, यहाँ बस्ने ठाउँमा। के होस्
यो गुडिया चाहिँ मर्नु आँटिसक्यो, मर्नु आँटिसक्यो।
काम भनेको बिस्तारै गर्ने, राम्रो गर्ने हो के।
त्यहाँदेखि हात दुई गरेर हात हात
यो धुने लुगा मेरो ले भोलि चाहिँ को भ्याउँछ मेरो लुगा पनि धोइदिनु ल।
मेरो झन् एक आँटी छ।
यो मैले साथीहरू यसपालि सपिङ गरेको 4500मा मेरो, किनकि दसैँ तिहारमा नगरेको नि त। अनि यसपालि यो विन्ड हिटर किनेको, वा कस्तो महँगो के त्यो हिटरको ठुलो त्यो एउटा मगाएको। यदि मेरो धुने लुगा बाहिर राखेको नि त्यो टेबलमा 4500 भनेको थोरै हो है। अनि नि ल यो कपाल मजाले कोर्यो त बहिनी, मेरो कपाल यस्तो भयो कोर्यो।
बिस्तारै बिस्तारै काट्नु अनि
ल अरू नि भात खाने बेला भात टुवा। ल साथीहरू अब एकछिनमा भेटौँ ल, पहिले खानु जाउँ।
अन्त नखाने
हुन्छ
म चाहिँ यो कोर्दै
ल, हाम्रो मिजाले त खान थाल्नु भएछ ढिँडो।
नयाँ त
ल खिच्दिनँ क्या, यसो देखाएको भए त।
अनि मैले भात खाने। ए बाहिर बस।
तिमीहरू भात खाने, मलाई ढेँडै दिने थोरै।
थाप्ने
खै त
बोलाको हजुरआमा नै।
हजुर मम्मी आउनु न त,
खुसी भए खुसी झोल थाप्नु है लुगालाई।
भर खाएको भन्दा म चाहिँ यति खान्छु। खुसी नखाने अरे
काली खै काली
त्यो राखी माग्नुलाई फेरि फेरि
काली पर। खुसी आइज।
त्यस्तो हुँदैन नि।
आइज चुप लागेर छिटो यहाँ एउटा कुरा भन्नु मैले।
खाए खानु न।
कहाँ खानु भएको चटपटे चाहिँ?
हिजोको उहाँको तलबाट ल्याएको।
बाहिर फ्याँकिराखेको थिएँ मैले, भित्र लगेर राखेको।
I'm Priyanka.
खोर्सानी ढाक्नु
10 मिनट नखाने अरे?
कति खेलेछ जसमिन र खुसीको
त्यो खुसीलाई मैले तरकारी लगाइदिएँ।
कुन कुखुरा काट्नु भएको?
यो बिहानको दाल
कन्डेउली परेछ मलाई त, कन्डो खाने छोरी मान्छे भएर
के पनि
हजुर खानुहुन्छ क्या? हजुर अलिक बुढाबुढी मान्छेले खानु भयो क्या। लौ कस्तो त्यो अब साटेको त हो नि त, खानु।
यसरी माम खाने भन्छ, त्यो उहाँ नाच्यो भने हिट लगाउन आएर माम खाने भन्नु थाल्छ। नानीलाई अलिकति झोलको मात्रै भए पनि राखिदिनुपर्छ।
त्यसलाई बोला हाल न है भात खान।
नखाने त्यो आज।
त्यसले बिहान पनि नखाएको होला। बोलाइहाल, तरकारी चाहिँ खाओ, बिरालोले खाइदियो भने मजाले।
खुसी
बहिनीलाई लिएर आइज।
अलिअलि नुन लाउनु, आज त मधुरो जस्तो लाग्यो।
ठिकै छ।
मधुरै लाग्यो। अन्त चर्को हुन्छ त। नुन खाने
थोरै थोरै हौ, यहाँ थोरै मधुरो छ
कस्तो मिठो होटलको जस्तै भन्छ नि मासु त।
यहाँ
होइन?
भरे एकछिनमा नाचेर आयो भने नाच्छ ओर्छ र आउँछ र माम खाने माम खाने भन्छ नि त।
सिस्नुको फुल पो खाउँ खाउँ लाग्दैछ मलाई त।
आज 50सँगै बोकेर गएको सातो उड्यो उड्ने
खोइ। निरामैयाले ठुली कान्छीहरूले कति कति ल्यायो।
खुसी पनि नखाने र।
कालो आएर यत्रो टिल्ली आँखा पारी बस्यो बिहान आउँदै।
अनिले मसँग लागेन मामा त।
अलि मसँग रिकट रेकट रेकट।
अनिलले मसँग कुनै भिडियोमा रेकर्ड छ भनिदिनु।
खाना खाइयो, टन्ने अघाइयो, ढिँडो अनि लोकल कुखुराको मासु। वा फेरि मैले छिट्टो खान्छु, एकैछिनमा खाइसकेँ। अब चाहिँ भने फेरि मेरो रुमहरू सफा गर्छु, त्यसपछि आनन्दले ढल्किन्छु है। टुगा एकछिन आइज त, यहाँ अलिकति सहयोग गर। यो गमलालाई माथि राखिदिनु पर्यो। ओ my God, यो फोटो हरायो भनेर कस्तो टेन्सन त यहाँ रहेछ। ए मेरो परानो मलाई माया गर्छु भन न।
हिजो चाहिँ नाच्दा खतरा भएको थियो अस्तिको भन्दा।
क्या यो मुढा नानी बाहिर राखेर, यो त यहाँ हुँदैन फेरि।
अघिको म त राम्रो पनि यस्तो न बुवालाई अगाडि देखिँदैन।
म त हाँसिरहेँ।
तिहार पनि आइसक्यो साथीहरू। अब लक्ष्मी पूजा आजदेखि लाग्यो भन्छ, झिलिमिली लाउनु पनि फेरि के नि लाउनु आजदेखि।
आजदेखि अरे, आजदेखि अरे,
आजदेखि लक्ष्मी पूजा आज पनि गरे नि हुन्छ अरे, भोलि गरे नि हुन्छ अरे भन्छ।
भोलि हो।
ओहो गर्मी भयो एकछिन। यस्तो त हुन्छ, के गर्नु गाह्रो छ हजुर। अब कतिखेर म सक्नु, गर्मीले हप हप भयो क्या। ओह एकछिन त आराम गर्छु, मरिलानु के छ र होइन। ए वाट, आधी मिलाइ अब आधी बाँकी छ है। ल अब चाहिँ भने मैले सिनिक्के बनाएँ, चिटिके बनाएँ।
ए फेरि मिठोमा बजिरहेछु।
अब चाहिँ भने मेरो काम फिनिस भयो। चिटिक्कै मेरो कपाल यहाँ छ, घरिघरि यसो टिकटक बनाउँदाखेरि लाउँछु अनि कता कता हिँड्दाखेरि लाउँछु। अन्त मिलाएँ। अब 2-4 दिनको लागि चाहिँ अलिक सानासिनिकै हुन्छ, फेरि 2-4 दिन नबढार्नुपर्छ, फेरि उस्तै हुन्छ। अनि यो चाहिँ मेरो यो फुलहरूलाई चाहिँ यहाँ राखिदिएको गमला सरसफाइ भयो। अब चाहिँ भने सुत्नुपर्छ, अनिदो छ कि एकछिन पल घर पुगौँ कि नि एकछिन। ओ हेर्नुलाई
अब यसो डिजे बज्यो भने जाऊँ न।
ल एकछिनमा अब त्यहाँ रिहर्सल गरेछ भने डान्स प्र्याक्टिस गरेछ भने हेर्नु जानु, नत्र भने सुत्ने।
अन्त नगरेको ठिक हुन्छ, निन्द्रा आइरहेछ।
अँ क्या ल ल आजको भ्लगबाट बिदा हुन्छ। Bye bye, bye bye guys.
Bye bye गर, बाई गर,
Jasmine के गरेको? Bye bye.
Good night भन्ने।
ढेँडो र कस्तो लाग्दा मासु,
म ढिलो नखाएको भात खाएको।
आज त ढेँडो खाइयो, बिहानसम्म भोक लाग्दैन अब। ल बाई बाई।